उहाँको खुट्टामा इन्फेक्सन भएर क्यान्सर लाग्ने सम्भावना भइसकेको छ। आर्थिक अवस्था एकदमै कमजोर छ। तपाईँको घर परिवारको अवस्था हेर्न सक्नुहुन्छ, कस्तो झोपडी जस्तो घरमा बस्नुहुन्छ, यसको पनि भाडा तिर्नुपर्ने अवस्था छ उहाँहरूलाई। र एउटा सामान्य ठेला छ जसबाट सानो व्यापार गरेर आफ्नो घर खर्च जुटाइराख्नु पर्छ। तपाईँहरूको सानो सहयोगले गुप्ताजीको ज्यान जोगिन सक्छ। त्यसकारण एउटा मानवीय कार्य गर्नको लागि पछि नहट्नुहोला। ब्याङ्क अकाउन्टको क्युआर कमेन्टमा पिन गरिदिनेछौँ, त्यसै गरी स्क्रिनमा राखिदिनेछौँ। सम्पूर्णमा नमस्कार, स्वागत छ। हामी छौँ अहिले गुलरिया नगरपालिका वार्ड नम्बर 4 स्थित तुलापुर धर्मेन्द्र गुप्ताज्यूको घरमा। उहाँको अहिले भारत स्थित लखनऊको एक अस्पतालमा उपचार भइराखेको छ। उहाँको खुट्टामा इन्फेक्सन भएर क्यान्सर लाग्ने सम्भावना भइसकेको छ। त्यसकारण उहाँको घर परिवारले सहयोग जुटाउनको लागि अपिल गर्दै हामीमाझ आइपुग्नु भएको छ। हामी उहाँको घर परिवारसँग कुराकानी गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँको श्रीमती बच्चाहरू हुनुहुन्छ। तपाईँले घरको अवस्था हेर्न सक्नुहुन्छ, उहाँले यसरी यो घरमा बस्नु भएको छ। नमस्कार।
नमस्कार।
तपाईँको नाम के हो?
सुनिता गुप्ता।
खासमा के भएर के समस्या परेको हजुरलाई?
खुट्टा भाँचेको छ, 8 महिना भइसकेछ।
हजुर।
राड हालेछ अनि घाउ भएछ, अब सन्चो भएन। अनि घाउ भएछ, अब क्यान्सरको सम्भावना भएछ, समस्या परेछ, उसैको लागि।
उहाँको छोरी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। के समस्या रहेछ?
मेरो बाबाको एक्सिडेन्ट भएको थियो, खुट्टा भाँच्यो, त्यसमा राड हालेको, त्यो सन्चो भएन। अब त्यसमा क्यान्सरको सम्भावना देखिएछ।
अब उहाँको उपचार कसरी भइरहेछ?
लखनऊको एउटा अस्पतालमा भर्ना हुनुहुन्छ। अब हाम्रो आर्थिक स्थिति कमजोर छ, एउटा सामान्य ठेला छ, त्यहीँबाट हामी उगर्छौँ।
तपाईँले हेर्न सक्नुहुन्छ उहाँको अवस्था एकदमै कमजोर छ र सहयोगको लागि तपाईँहरूमा अपिल गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो साथमा उहाँै घरको एकजना छिमेकी हुनुहुन्छ, जसले उहाँको ज्यान बचाइदिनको लागि हरेक ठाउँमा अपिल गर्दै हिँडिराख्नु भएको छ। खासमा मानवता के हो भन्ने कुरा उहाँले देखाइराख्नु भएको छ। उहाँको कोही नपरे पनि छिमेकी भएको नाताले एकदमै ठुलो सहयोग जुटाउनको लागि उहाँले सबैमाझ अनुरोध गर्दै हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
खासमा यो घटना के भयो, कसरी भयो र अहिले हामी के गर्न सक्छौँ?
यो चाहिँ घटना 8 महिना भइसक्यो भएको।
हजुर।
यो घटना चाहिँ बाइक र साइकलबाट चाहिँ ठोकिएर चाहिँ घटना भएको। उहाँ चाहिँ खुट्टा फ्र्याक्चर भयो।
हजुर।
खुट्टा फ्र्याक्चर भए पनि हामीले चाहिँ रड पनि हाल्यौँ। रड हालेपछि इन्फेक्सन भयो त्यसमा। अहिले चाहिँ हामीले चाहिँ अब डक्टरसँग चाहिँ पठाउँदाखेरि डक्टरले भनिरहेको छ यसमा चाहिँ क्यान्सर हुने सम्भावना पुरै देखिरहेछ र जति छिटो हुन्छ यसको चाहिँ फेरि अपरेसन गर्नु परेको। र अपरेसनमा उनले अब पैसाको चाहिँ पुरै व्यवस्था बताएको छैन। अब उसले कति हुन्छ त्यो थाहा छैन, पैसा कति लाग्छ। तर चाहिँ पैसा जति छिटो हुन्छ त्यति छिटो तपाईँहरू गर्नु र म यता चाहिँ अपरेसन गर्छु भनेर चाहिँ उसले चाहिँ भनिरहेछ।
हजुर।
र त्यसैको सहयोगको लागि चाहिँ म चाहिँ अब घर घर दैलो दैलोमा पनि पुगिरहेको छु र चाहिँ सबै अफिस पनि धाइरहेको छु। र म अरू पनि चाहिँ देश विदेश बस्ने साथीहरूसँग पनि एउटा अपिल गर्न चाहन्छु कि जति सक्दो हुन्छ भने उहाँलाई चाहिँ सहयोग गर्नुहोस्। आर्थिक स्थिति चाहिँ कमजोरी धेरै छ र अब औषधि गराउने पैसा पनि छैन।
धन्यवाद। तुलापुर निवासी धर्मेन्द्र गुप्ताज्यूको 8 महिना पहिला एक्सिडेन्ट भएको थियो र उहाँको अपरेसन भएको थियो एकपटक। त्यसपछि पुनः उहाँको खुट्टामा फ्र्याक्चर भएर अहिले भारतको लखनऊ स्थित एउटा अस्पतालमा भर्ना हुनुहुन्छ र उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। तपाईँको घर परिवारको अवस्था हेर्न सक्नुहुन्छ, कस्तो झोपडी जस्तो घरमा बस्नुहुन्छ, यसको पनि भाडा तिर्नुपर्ने अवस्था छ उहाँहरूलाई। र एउटा सामान्य ठेला छ जसबाट सानो व्यापार गरेर आफ्नो घर खर्च जुटाइराख्नुपर्छ र उहाँको उपचारमा एकदमै धेरै खर्च लाग्ने भएकोले उहाँको आर्थिक अवस्थाले धान्न नसक्ने भएकोले हामी माझ आउनु भएको छ। जसरी भए पनि हाम्रो श्रीमानज्यूलाई बचाइदिनु पर्यो, उहाँको सहयोगको लागि अपिल गर्दै हुनुहुन्छ। त्यसकारण म समस्त दर्शकहरूसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको सानो सहयोगले गुप्ताजीको ज्यान जोगिन सक्छ। त्यसकारण एउटा मानवीय कार्य गर्नको लागि पछि नहट्नुहोला। ब्याङ्क अकाउन्टको क्युआर कमेन्टमा पिन गरिदिनेछौँ, त्यसै गरी स्क्रिनमा राखिदिनेछौँ। सम्बन्धित कागजात र डकुमेन्टहरू हामी यसैमा समावेश गर्नेछौँ। तपाईँहरू त्यो हेरेर जति सक्नुहुन्छ आफ्नो इच्छा अनुसार उहाँलाई सहयोग गर्नुहोस् कि उहाँको ज्यान जोगियोस्। र सहयोग नै सबभन्दा ठुलो मानवता हो, धर्म हो। विश्वास छ तपाईँहरूले सहयोग अवश्य गर्नुहुन्छ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।